अब राजनीतिक निकासको बाटो के हो?
हजुर,
त्यसो
अब अहिलेको आन्दोलन हेर्ने।
तपाईँ अब हजुरसित भेट्दाखेरि त
राजनीतिक निकास त तपाईँले ठेगाना लगाउँछ।
अहिले थ्योरी छ।
अब तपाईँ हामीले ठेगाना लगाउने कुरै भएन यहाँ।
होइन, अब हामीले भन्दा त बढी
अब कसले कहाँ लान खोजेका छन् उहीँ पुर्याउने भयो देशलाई, त्यस्तो भयो कि। मैले त बारम्बार सदनमा त भनेको नि साथीहरूलाई, त्यही त अगाएकै करियो, म के गरौँ भगवान् भन्ने छ नि, भजनमा आउँछ नि।
प्रभुहरूले कता लान खोज्छन्
मैले भनेको बारम्बार तिमीहरूलाई बङ्गलादेशको बाढी आउँछ यहाँ भनेको
आयो।
मुख लगेर आयो नि। त्यो सर्वदलीय बैठकमा चाहिँ सबै हुन्छन्। मैले यो सपना त देखाएको देखाइ देखाएको देखाइ पत्याउने नपत्याउने, एक्लै भए यो हो नि दाइले भनेको कुरा ठिकै हो पनि भन्न खोजिन्छ
आखिर हजुरले जे जे भन्नुभएको थियो त्यही त्यही कुरा भइरहेछ।
कि केही हो नि। कस्तो कस्तो अस्तित्वै समाप्त पार्न आयो त देशको त यहाँ।
होइन, बाढी गइदिएको।
अहिले के भन्छन् त उनीहरू?
हजुर,
अहिले के भन्छन् त यो भइसकेपछि?
नतमस्तक छन्, नतमस्तक छन्। म त 3 महिना भयो काठमाडौँ छोडेको, म त यतै रूपन्देहीमा छु नि।
ए।
सुन्छ हजुरले? हजुर
ल खाउँ, मैले त मैदेखि त मलाई त खान मन लाग्ला।
आइहाल्छ। हजुर लिनु।
देऊ न, उतै उहीँ देऊ।
हजुरले
ल्याउनुहोस् नि, अब दिएको किन फर्काउनु?
आजै पारेको म यो। यही भनौँ।
यही पारे
यही पारेको।
गइला र मै पारेको।
हामी चाहिँ पहाडमा पनि असाध्यै दुध मही खाएका मान्छे नि, उहाँलाई थाहा छ, उहाँ आफ्नो दाजुभाइ हो नि।
हामी दुई भाइ, उहाँ जेठा छ, म कान्छो छ।
ए ए।
हाम्रो दाइ घर पनि हाम्रो सानो पहाडमा।